म एफिसीको पुस्तक हामी कुन पद पढ्दैछौँ आज? ल थाहा छ? एउटा अर्को हतियार बाँकी छ, अन्तिम हतियार। हामीले छवटा आत्मिक युद्धमा चाहिने हतियार हेरिसकेका छौँ। सत्यताको पेटी, सत्यता र इमान्दारितामा हामी जिउँछौँ, हाम्रो हतियार। अर्को हाम्रो शुद्धता र पवित्रता, धार्मिकताको छाता पाटा। अर्को हाम्रो परमेश्वरको भरोसा र विश्वासको ढाल। अर्को हाम्रो सँगसँगै के थियो? अर्को हाम्रो मुक्तिको टोप। हाम्रो टोपीमा चाहिँ अन्तिम लडाइँ परमेश्वरले विजय दिनुहुन्छ, त्यो एउटा निश्चयता, अनन्तताको निश्चयता, किन हामीले मुक्ति पाएका छौँ। अर्को चाहिँ हामीहरूको थियो कि सुसमाचार गवाईको जीवन, खुट्टामा चाहिँ त्यो जुत्ता, त्यसले चाहिँ नै सजिलो बनाउँछ। सुसमाचार गवाईको जीवन त्यो हाम्रो एउटा हतियार हो। शुद्धता र पवित्रता हाम्रो छातीपात अर्को हाम्रो हतियार हो। त्यसपछि हामीहरूको अनन्तको आशा, मुक्तिको टोप हाम्रो हतियार हो। अर्को चाहिँ सत्यता चल्ने हाम्रो अर्को हतियार हो। अर्को अब आज चाहिँ अन्तिम हतियार पढ्दैछौँ हामी, त्यो चाहिँ के हो भन्दा आत्माको, हेर्नु सबैले हामी एकछिन 17मा, र पवित्र आत्माको तरवार लियो जो चाहिँ परमेश्वरको वचन हो। र यो एउटा आर्मीले प्रयोग गर्ने एउटा हतियार चाहिँ के रहेछ भनेपछि त्यो बेलामा तरवार, र सानो तरवार उनीहरूले बोकिराखेकै हुन्थे। तरवारको कामले दुईटा काम गर्छ। एउटा चाहिँ समय समयमा कहिलेकाहीँ त्यसले आक्रमण पनि गर्छ र कहिलेकाहीँ कसैले हानेको आक्रमणलाई छेक्ने काम पनि गर्छ, आफूलाई रक्षा पनि गर्ने, बचाउने काम पनि गर्ने, अर्को चाहिँ बेला बेलामा हान्ने पनि। अहिलेसम्म धेरैवटा हतियार चाहिँ आफूलाई बचाउने थियो। टोपले त कसैलाई हान्दैन नि, होइन, रोक्ने। त्यसपछि हाम्रो छाती पाता, अर्को हाम्रो ढाल रोक्ने थियो। तर यहाँ चाहिँ कहिलेकाहीँ हामीले कडासँग त्यो आक्रमण नै गर्न सक्छ। कसलाई? कहिलेकाहीँ अन्धकारको शक्तिलाई, शैतानलाई हामीले प्रयोग पनि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आत्माको हतियारलाई चाहिँ के भनिएको छ? परमेश्वरको वचन। अब यो वचन भन्ने बित्तिकै तपाईँको मनमा के आउन सक्छ? परमेश्वरको वचन, धर्मशास्त्र। तर बाइबलमा चाहिँ यो ग्रिक भाषामा चाहिँ वचनलाई दुईटा शब्द दिएको छ, एउटा लगोस भनेर, अर्को चाहिँ रेमा भनेर। लगोस भने चाहिँ यो पुरै धर्मशास्त्रको सबै खण्ड, तपाईँको वचनको जति पनि पदहरू छ, घटनाहरू सबै चाहिँ परमेश्वरको लोगोस हो। तर रेमा भने चाहिँ परमेश्वरले बोलेको, परमेश्वरले भनेको मात्रै। जे कुरा परमेश्वरले बोल्नुहुन्छ नि त्यो चाहिँ के हो? रेमा। अनि येशूले भन्नुभयो, येशूले बोल्नुभयो, परमेश्वरले बोल्नुभयो। सबैभन्दा सुरुमा नै याद गर्नुभयो कि आकाश, परमेश्वरले चाहिँ के भन्नुभयो? उज्यालो होस्। के भयो? उज्यालो भयो। त्यसपछि के भन्नु उहाँले? ल यसमा चाहिँ समुद्र र माटो जमिन छुट्योस्। के भयो? त्यस्तै भयो। अनि उहाँले के भन्नु त्यसपछि? आकाश र पृथ्वी छुट्योस्। अनि उहाँले के भन्नुभयो? समुद्रमा माछाहरू, आकाशमा चराचुरुङ्गीहरू र जमिनमा चलहल गर्ने होस्। बोल्ने बित्तिकै त्यही भयो। अनि उहाँले भन्नुभयो अब मानिसलाई हामी आफ्नै स्वरूप बनाऊ, अनि भयो। तर वचन परमेश्वरको बोलीमा चाहिँ शक्ति छ। केही नभएको ठाउँमा जब उहाँले बोल्नुहुन्छ नि त्यही कुरा हुन आउँछ। याद गर्नुहोस् है। तर परमेश्वरको वचन जब बोल्दाखेरि चाहिँ परमेश्वरले जे बोल्नुहुन्छ त्यसले चाहिँ त्यही काम गर्छ। त्यो वचनलाई अब तपाईँले पुरा नियमभरि याद गर्नुभयो कि परमेश्वरले कहाँ कहाँ उहाँले बोल्नुभयो, जे बोल्नुहुन्छ त्यसले त्यही काम हुन आउँछ। वचन नबोल्दासम्म संसार केही पनि थिएन। जब उहाँले बोल्नुभयो अनि के भयो? हुन आयो। तर जे उहाँले बोल्नुहुन्छ त्यो हुन आउँछ। अनि त्यो वचन चाहिँ हामीलाई, त्यो चाहिँ आज हामीले आफ्नो बनायो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि के हुँदो रहेछ? तरवार हुन सक्दछ। अनि कहिलेकाहीँ चाहिँ परमेश्वरले के के बोलेको हो त्यो हाम्रो माइन्डमा, हाम्रो स्टोरमा राख्नुपर्छ। त्यही भएर भजन सङ्ग्रह लेख्नेले भन्छ नि, तपाईँको वचनलाई मेरो हृदयमा राखेको छु, औँठीमा जस्तै गरेर औँलामा लगाइराखेको छु, तपाईँको वचन सधैँ म भित्र छ। किन वचनलाई हामीले जति धेरै आफूसँग राख्छौँ समय अनुसार त्यो हाम्रो लागि निक्लिन सक्छ। अनि पवित्र आत्माले नै तपाईँ र मलाई निकाल्ने, प्रयोग गर्ने भनेको पहिला तपाईँ र मसँग भएको वचनै हो। यदि हामीसँग वचनै छैन भने परमेश्वरको आत्माले त्यो निकाल्नै मिल्दैन के। त्यही भएर यहाँ आत्माले निकाल्ने भनेको चाहिँ आत्माको तरबार चाहिँ के अरे? परमेश्वरको वचन। अनि कहिलेकाहीँ हामी परीक्षामा पर्न सक्छौँ, कहिलेकाहीँ अन्यलमा पर्न सक्छौँ, कहिलेकाहीँ निराश हुन सक्छौँ, कहिलेकाहीँ हामी एकदमै के गर्ने के नगर्ने अलमल पर्न सक्छौँ। अनि त्यो बेलामा चाहिँ आत्माले तपाईँ र मलाई ल्याउनुहुन्छ र के ल्याउनुहुन्छ? वचन। तर यदि हामीसँग वचनै छैन भने आत्माले के प्रयोग गर्ने? हामी बुझ्नै सक्दैनौँ। अनि याद गर्नुहोस्, हामी डेली वचन पढ्दाखेरि जहिले वचन पढ्छौँ त्यो हाम्रो मनमा बसिराखेको हुन्छ। दैनिक वचन पढ्दाखेरि आजै त्यो वचन काम नलाग्ला, तर कुनै समयमा आज पढेको वचनलाई चाहिँ कुनै घटनालाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। तर डेली वचन हामी तपाईँले लिइराख्यो भने जुन बेलामा समस्या पर्छ नि त्यो बेलामा के हुन्छ? टक्रक्क त्यो वचनलाई परमेश्वरको आत्माले निकाल्नुहुन्छ। तर जो व्यक्तिसँग वचन स्टोरै गरेको छैन भने आत्माले निकाल्न के को निकाल्नुहुन्छ? निकाल्न सक्छ होला? निकाल्दैन। एकछिन हामी वचनको किसिम हेरौँ। त्यो एउटा यो रेमा चाहिँ परमेश्वरले बोलेको वचन हामीलाई हुनुपर्छ। येशूले बोल्नुभयो नि, जे येशूले बोल्नुभयो त्यही हुन आयो नि। एउटा घटना याद गर्नुहोस् त, येशू प्रभुले गएर एकजना मरिरहेको ठिटीले के भन्नुभयो? छोरी तिमी उठ। छोरी के भयो? झुरुक्क उठ। येशूले जहाँ जहाँ बोल्नुहुन्छ नि, त्यसपछि के भयो? एक दिन चेलाहरूसँग हिँडिराखेका थिए, समुद्रको छाल आयो, पुरा भरिभराउ भयो। अनि के भयो? डुब्नै लागे। येशू कहाँ हुनुहुन्थ्यो? पछाडिपट्टि सुतिरहनु भएको थियो। अनि चेलाहरूले आएर के भन्यो? तपाईँ कस्तो वास्ता नगरेको, हामी डुबिसक्यौँ, तपाईँ के गर्दै हुनुहुन्छ? येशूले हेर्नुहोस्, कस्तो तिमीहरू अल्पविश्वासी हो। अनि भन्नुभयो, शान्त होइजाऊ। येशूले जब बोल्नुभयो समुद्र के भयो? शान्त भयो। त्यसपछि के भने चेला थाहा छ? चेलाहरूले के भने थाहा छ? कस्तो मान्छे हो येशू त, समुद्रले नै भनेको मान्दो रहेछ। तर तपाईँ र मैले कस्तो मान्छे येशू जसले भनेको समुद्रले नि मान्छ। भूत आत्मा कराइराखेको छ, येशूले के भन्छ? परमेश्वरभित्र मसँग नजिकमा नआउनुहोस्। यसरी के हुनुहुन्छ? निस्के आइज। जब बोल्नु हो निस्केरै आयो। एकचोटि नाइनको एउटा गाउँबाट येशू जाँदै हुनुहुन्थ्यो। तपाईँलाई थाहा थियो घटना, एकदम विधुवाको एकजना छोरा मात्रै। अनि त्यो चाहिँ तपाईँले लुकाको पुस्तक 7 अध्याय पाउनुहुन्छ, पछि पढ्नु होला। अनि त्यो गाउँबाट आउँदै गर्दा येशू प्रभु जानुभयो र त्यो आराथी भन्ने शब्द छ, कफिनलाई छुनुभयो, टक्क अड्यो। अनि येशूले के भन्नुभयो? ए युवक उठ। लगत्तै के भयो? मर्यो केटा उठ्यो। तर जे कुरा येशूले बोल्नुहुन्छ त्यसले काम गर्छ। त्यो चाहिँ आज हामीले दाबी गरेर हामीले आफ्नो बनायौँ भने हाम्रो जीवनमा पनि परमेश्वरको वचनले काम गर्छ। एकचोटि विश्वासहरू त यो कप्तान छ नि एकजना, त्यो बेलाको रोमी साम्राज्यको होइन सिपाही कप्तान, एकजना उसको दास चाहिँ यति बिरामी भयो नि बिचरा मर्नै लाग्यो। अनि के भन्नु थाहा छ येशू कहाँ आएर, प्रभु मेरो दास यति बिरामी भएको छ, रोगले थलिएर कहाँ बसिरहेको छ? बेडमा। अनि येशूले के भन्नुभयो? हुन्छ म आउँछु। उसले के भन्यो? तपाईँ आउनु पर्दैन। रोमी के अरे मत्तीको पुस्तकको 7-8 अध्यायको तलमा तपाईँ आउनु पर्दैन। त उसले के भन्छ? तपाईँले बोल्नुहोस् मात्रै। के गर्नुहोस्? बोल्नुहोस् मात्रै, मेरो नोकर के भन्छ? अहिले नै निको हुन्छ। किनभने उसले थप्छ, म पनि कप्तान हुँ, मेरो मुनि पनि सिपाहीहरू छ, अनि एउटा सिपाहीलाई जा भनेर बोल्छु त्यो जान्छ, अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ, अनि कसैलाई बस भन्छु बस्छ। तर तपाईँले त, मैले त 100जना सिपाहीलाई मात्र के भन्छु, जा भन्दा जान्छ, आइज भन्दा आउँछ। तर तपाईँसँग त यति धेरै अधिकार छ, तपाईँले यहीँ बसेर मेरो नोकरलाई निको होस् भन्ने बित्तिकै निको हुन्छ। किनभने तपाईँको अधिकार त सबै कुराको माथि छ। तर जे कुरा प्रभुको मुखबाट निस्किन्छ त्यसले काम गर्छ। तपाईँलाई एउटा घटना याद छ नि, व्यभिचारमा समातेको स्त्रीलाई सबै लिएर आएको छ नि, अनि सबै लिएर आएपछि येशूले के भन्नुभयो? तिमीहरूमध्ये जसमा एउटा पनि पाप छैन त्यसले के गरोस्? ढुङ्गा हानोस्। सबैजना सोच्नु, ओहो हामीले काहीँ न काहीँ त पाप गरेकै छौँ। सबैजना बिस्तारै के गए? छोड्दै छोड्दै गए। अन्तमा के भयो? कोही बस्यो त्यहाँ? बसेन। को मात्रै छ अहिले? स्त्री मात्रै। अनि येशू चाहिँ यसो माटोमा कोरिराख्नु भएको छ, हेर्नुहुन्छ, खोइ तिमीलाई कसैले दोष लाएन? लाएन, म पनि लाउँदिनँ, अब जाऊ र पाप नगर। येशूले भन्नुभयो कि नगर। अब उसले कहिले पनि पाप गरेन। किन? येशूले जे बोल्नुहुन्छ त्यो काम हुन आउँछ। र तपाईँ र मलाई जे कुरा येशूले बोल्नु भएको छ त्यो कुरा जति धेरै कण्ठ हुन्छ, परमेश्वरको वचन त आफ्नो हुन्छ, अनि त्यसलाई दाबी गरेर तपाईँ र मैले बेला बेलामा निकाल्दाखेरि चाहिँ हाम्रो आत्मिक लडाइँ, हाम्रो जीवनको सङ्घर्षमा विजय हुन सक्छौँ। र तपाईँ र मसँग परमेश्वरको वचनलाई, किनकि उहाँले जे बोल्नुहुन्छ, एकचोटि हामीहरू उहाँको वचनको बारेमा यशायाहको पुस्तक 55:10 र 11 कस्तो छ उहाँको वचन? यशायाहको पुस्तक 55:10 र 11। तपाईँले निकाल्नु होला। यशायाहको पुस्तक 55:10 र 11। परमेश्वरले बोलेको यहाँनिर कुरा छ। अझ म 8 देखि तपाईँलाई पढ्न चाहन्छु। किनकि मेरा विचारहरू तिमीहरूको विचार होइनन्, परमप्रभु भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूका चालभन्दा, मेरो विचार तिमीहरूको विचारभन्दा अग्ला छ। 10मा है, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनमा भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई के दिन्छ? भोजन दिन्छ। त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्केर आउँदैन, फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुन्छ। र जे कुरा प्रभुको मुखबाट निस्किन्छ नि, याद गर्नुहोस्, अहिले पानी पर्ने सिजन छ, हिउँ पर्यो, पानी पर्यो, पानी पर्दै पानी कतै फर्केर जान्छ र? जुन पानी पर्यो त्यसले के गर्छ? जमिनलाई, बाली नालीलाई भिजाउँछ र मलिलो बनाउँछ। धेरै फसलहरू फल्छन्, बिउहरू उम्रिन्छ, त्यसले एउटा काम गर्छ। त्यसै गरेर जे कुरा परमेश्वरको मुखबाट वचन आउँछ, जुन वचन छ, त्यो वचन चाहिँ कहिले पनि व्यर्थमा खाली हुने छैन। तब र मैले दाबी गरेँ भने त्यसले हाम्रो जीवनमा काम गर्छ। कहिले पनि परमेश्वरको वचन चाहिँ यत्तिकै खाली, यत्तिकै व्यर्थमा उठ्दैन। यहाँ लेखेको छ कि जे म इच्छा गर्छु त्यसले त्यो काम गर्छ, जुन कामको लागि म बोल्छु त्यसले के गर्छ? त्यसको उद्देश्य पुरा गर्छ। र तपाईँ र मेरो जीवनमा चाहिँ त्यसरी चाहिँ परमेश्वरको वचन लिनुपर्छ कि परमेश्वरको वचनमा शक्ति छ। अर्को एकचोटि हामी नयाँ नियममा हेरौँ न, हिब्रू 4:12 उहाँको वचन कस्तो छ यहाँ पनि लेखेको छ। हिब्रू 4:12। हिब्रू 4:12 हिब्रू 4:12 लेखेको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाड गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेट्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। तर परमेश्वरको वचन चाहिँ यति धारिलो छ, के भन्दा धारिलो छ अरे? तरबार, जुन तरबार दुईतिर के छ? धार छ, धारिलो छ। अनि जब परमेश्वरको वचन बोलिन्छ नि, यसले के गर्छ? प्राण र आत्मा भनेको आत्मिक क्षेत्र, त्यसको वारपार, त्यसमा जति आत्मा र प्राणको जीवनमा आएका नकारात्मक कुराहरू, शैतानले ल्याएका अरू किसिमको बोट बिरुवाहरू, अरू किसिमको झ्याङहरूलाई के गर्छ? काटिदिन्छ। र हड्डी भन्दाखेरि शारीरिक कुरालाई पनि वारपार त्यसले छेडिदिन्छ। र फेरि लेखेको छ कि परमेश्वरको वचनले चाहिँ मान्छेको इच्छा हृदयलाई के गर्छ अरे? जाँच्न सक्छ। के गर्छ? जाँच्न सक्छ। जब जाँच हुन्छ नि, त्यसपछि के हुन जान्छ? कि पास कि फेल हुन्छ। तर मान्छेको जीवन र मान्छेको मन र हृदयलाई ठिक कि बेठिक भनेर जाँच्ने के मात्रै हो? परमेश्वरको वचन मात्रै हो। कतिचोटि हाम्रो मनमा धेरै विचार आउन सक्छ, तर हृदयको विचार ठिक कि बेठिक भनेर जाँच्ने, त्यसलाई हेरविचार गर्ने काम केले गर्छ? वचनले गर्छ। तर वचन चाहिँ दुई धारे तरबारभन्दा नि धारिलो छ। अनि जुन बेलामा वचन बोलिन्छ नि, त्यसमा जीवन पनि सँगै गएको हुन्छ। यो कारणले गर्दाखेरि वचन चाहिँ तपाईँ र मेरो निम्ति आत्माले प्रयोग गर्ने के रहेछ? तरबार रहेछ। तर पवित्र आत्मा हामीसँग जहिले पनि हुनुहुन्छ। अनि पवित्र आत्माले हामीमा प्रयोग गर्ने भनेको के हो? हामीमा भएको वचनै हो। यदि कोही मान्छेसँग वचन केही पनि छँदै छैन भने ऊ जहिले पनि युद्धमा लड्छ, हार्छ। किन भन्दा आत्माले प्रयोग गर्ने खुराक तरबारै पाउँदैन, ऊ त रित्तो छ पुरै। किन भन्दा आत्माले कोट्याउनलाई पवित्र आत्माले हामीले बुझेको कुरा बुझाउने हो नि त। पवित्र आत्मा त हुनुहुन्छ, तर हाम्रो लागि चाहिँ पवित्र आत्माले प्रयोग गर्ने के नै छैन, तरबारै छैन। तरबार चाहिँ के रहेछ? परमेश्वरको वचन। उसो भए परमेश्वरको तरबारको वचन तपाईँ र मसँग यति धेरै हुनुपर्छ, यति धेरै हुनुपर्छ। कसरी हुन्छ होला? याद गरौँ त, पुरानो नियममा मोसाले धेरै ठुलो काम गरे, इजरायलीहरूलाई लिएर आए कनानमा। अनि कसको पाला आयो? योशूको पाला आयो। अनि योशूले अब त्यत्रो इजरायलीहरूलाई अगुवाई गर्नुपर्ने, ठुलो जिम्मेवारी काम गर्नुपर्ने। अनि परमेश्वरले भन्नुभयो, हे योशू मेरो छोरो, तिम्रो ओठबाट परमेश्वरको वचन व्यवस्थाको पुस्तक कहिले पनि नहटोस्, जहिले पनि तिम्रो ओठमा होस् है। दोस्रो के भन्नुभयो? तिमीले ध्यान दिएर त्यहाँ दिनदिन त्यसमा मनन गर्नु, त्यसमा ध्यान दिनु, त्यसमा चिन्तन गर्नु। अनि तेस्रो, त्यहाँ लेखिएका कुराहरू तिमीले के गर्नु? पालन गर्नु। यसो गर्यौ भने तिमीले तिम्रो जीवनमा सफलता पाउँछौ र जे गर्छौ त्यसमा तिम्रो के हुनुहुन्छ अरे? उन्नति हुन्छ। तर हाम्रो जीवनमा उन्नति र सफलता प्राप्त गर्नलाई तिनवटा छ। एउटा के? हाम्रो ओठ, हाम्रो जीवनमा परमेश्वरको वचन सधैँ भइराख्नु पर्छ। त्यसको अर्थ के? हामी दिनमा एकचोटि, दुईचोटि, एकचोटि कमसेकम 5 मिनट 10 मिनट सधैँ हामी एकचोटि बाइबल हेर्छौँ। बाइबल हेरेपछि के गर्छौँ? त्यसलाई मनन गर्छौँ। मनन त अरू बेला नै भइरहेको छ, किताब नहेर्दा पनि तपाईँले ए यस्तो लेखेर रहेछ। हामी परीक्षामा पर्छौँ तर परमेश्वरले परीक्षाबाट उम्कने बाटो पनि दिनुहुन्छ। त्यसले लेखिरहेको छ नि त। परमेश्वरले भन्नुभएको छ, म तिम्रो साथमा छु, नडराऊ, निराश नहोस्। ए त्यो भने के होला? अस्ति भर्खर म बाटोमा हिँड्दै गर्दाखेरि एउटा पद मैले पढेँ, त्यहाँ के थियो भन्दा येशूले भन्नुभयो यूहन्ना 14:27 म शान्ति तिमीहरूलाई म छोडिराख्छु, म मेरो शान्ति दिन्छु र मैले दिने शान्ति संसारले दिने जस्तो शान्ति होइन। यो कारणले गर्दाखेरि तिमीहरू नडराओ र भयभीत नहो भनेर त्यहाँ वचन लेखेको मैले सोचेँ, प्रभुले भन्दै हुनुहुन्छ शान्ति म तिमीलाई छोडिराख्छु। अहिले मसँग प्रभु हुन्न, प्रभु त स्वर्गमा हुनुहुन्छ, तर मलाई के छोड्नु भएको छ? उहाँको शान्ति। अनि उहाँले पनि भन्नुभयो कि म मेरै शान्ति दिन्छु। त्यो शान्ति चाहिँ संसारको कुनै पनि येशू संसार हुँदाखेरि साँचो शान्ति हुनुहुन्थ्यो, त्यो चाहिँ परमेश्वरको आत्माले दिएको शान्ति थियो। त्यही शान्ति येशूको आफ्नै शान्ति मलाई दिनुहुने रहेछ। अनि फेरि उहाँले भन्नुभयो कि मैले दिने शान्ति संसारले दिने जस्तो होइन है। संसारमा पनि एकछिन केही गर्दा सन्तुष्टि पाइन्छ होला, एकछिन पाइयो तर फेरि असन्तुष्टि हुन्छ। एकछिन खोज्न गयो, ओहो मैले यो पो पाएँ क्यारे, लगतै पछि के हुन्छ फेरि असन्तुष्टि। संसारको नाम, इज्जत, कमाइ, कुनै पदवी केही कुरा गर्दाखेरि एकछिन चाहिँ शान्ति देखिन्छ, लगतै पछि के हुन्छ? त्यही चिजले अशान्तिमा लान्छ। तर येशूले भन्नुभयो कि मैले दिने शान्ति संसारले दिने जस्तो होइन। त्यसपछि उहाँले भन्नुभएको छ कि भयभीत नहो र नडराओ। अनि त्यसलाई मैले मनन गर्दै गर्दा मैले फिल गरेँ, प्रभु म संसारमा छु, तर संसारले मलाई दिने अफर, संसारले दिने मलाई दिने कुनै चिजभन्दा तपाईँले दिने जुन यति परसम्म छ, यति शान्तिवाला छ, मलाई त्यो दिनुहोस्। अनि चिन्तन गर्नुहुन्छ। चिन्तन गरिसकेपछि अन्तमा के हुनुहुन्छ? त्यो वचनलाई हाम्रो जीवनमा हामी के गर्छौँ? व्यवहारमा उतार्छौँ। वचनले जे भन्छ त्यही कुरा हामी गर्छौँ। वचनले के भन्छ त्यही कुरा हामी दिन्छौँ हाम्रो सम्बन्धमा, हाम्रो कुराकानीमा, हाम्रो लाइफस्टाइलमा। अब वचनको जीवनको रियल लाइफमा भएपछि यो तिनवटा गऱ्यो भने चाहिँ के हुन्छ भने हामी जे गर्छौँ त्यसमा उन्नति र सफलता हुन्छ। एउटा कुरा, हाम्रो शरीरमा तागत आउने हो भने, हामी बलियो हुने हो भने, हामीलाई कुनै रोग नलाग्ने हो भने एउटा काम हामी सबैले गर्छौँ के? बिहान दिउँसो बेलुका खाना खान्छौँ। तपाईँ छ कसै 5 दिनसम्म खाना नखाएपछि डक्टरमा गएर म त एकदमै गलेँ, एकदमै थाकेँ, के भयो के? डक्टरले के भन्छ? खाना खानु भएको छ? कति भयो? 5 दिन भयो। अझै मान्नु तपाईँलाई शरीरमा रोग लाग्यो, एकदमै रोग लाग्यो, डक्टर कहाँ जानुहुन्छ, डक्टरले के भन्छ? पुरा चेकअप गर्दा के पत्ता लाग्यो? यसलाई त एन्टिबायोटिक चाहियो। एन्टिबायोटिक कति दिनको लागि दियो? 5 दिनको लागि। 5 दिनमा दिनमा 3 चोटि खानु भनेपछि कतिसम्म खानु पऱ्यो? 8-8 घन्टा भएर खानु पऱ्यो नि, होइन? एउटा 6 बजे, अर्को 2 बजे र अर्को फेरि 10 बजे। तर 2 दिन खानुभयो, त्यसपछि के गर्नुभयो? खै म त झुक्कियो, भुल्ने, 8 घन्टा कता कता पऱ्यो, अनि तेस्रो दिन भुल्यो, चौथो दिन आयो त मैले खानै छोडेँ। फेरि एक हप्तापछि तपाईँलाई भाइरसले फेरि एट्याक भयो, डक्टर कहाँ जानुभयो, अनि यो रोग छ, यो भाइरस छ त औषधि खानु भएन। खै डक्टर मैले खाएँ, 2 दिनपछि म त भुलेँ, बिर्सेँ, अनि मलाई सहायता गर्नुहोस्। डक्टरले के भन्छ? डक्टरले त औषधि दिएकै हो नि, डोज पनि दिएकै हो नि, तर हामीले खानेकुरा खाएनौँ। जसरी हामी शरीरलाई फिट हुँदा हामी बिहान बेलुका दिउँसो खान्छौँ, तर हामी त्यसै गर्छौँ। परमेश्वर वचन हामीसँग सधैँ छ, परमेश्वर वचन सुन्नलाई, मनन गर्नलाई, बुझ्नलाई, तर हामी यसलाई कहिले पनि हेर्दैनौँ आफ्नो आत्मा। जब आत्मामा निराश हुन्छ, हामी फस्छौँ पापमा, घरमा पुरै रडाएको हुन्छ, सबै कुराहरू बिग्रिन्छ, अनि के गर्छौँ? प्रार्थना गरिदिनु न प्रभु कहाँ, प्रभु मलाई सहायता गर्नुहोस् न, हाम्रो सबै कुरा अलमल भयो, म त फसेँ, म त धोकामा परेँ, म त बिग्रेँ, अनि फर्केर प्रभु गर्नुहोस्। तर हामीलाई परमेश्वरले दिएको जुन डोजको खाना छ, त्यो डोज सधैँ खानेर जाने हो भने आत्माले त्यो डोजलाई प्रयोग गर्ने मौका पाउनुहुन्थ्यो। तर डोज नै छैन, खाली रित्तो छ भने अनि हामी चाहिँ अनि प्रभुलाई गएर भन्छौँ प्रभु मलाई सहायता गर्नुहोस् भन्दाखेरि रित्तो छ। तर परमेश्वरको वचन चाहिँ औषधिको डोज, परमेश्वरको वचन चाहिँ हाम्रो शरीरको खाना, ब्रेकफास्ट, लन्च र डिनर जस्तै परमेश्वरको वचन चाहिँ आत्माको लागि खाना हो। त्यही भएर येशू प्रभुलाई याद गर्नुहोस्, एकचोटि जाँच गर्यो नि कसले? शैतानले। कहाँ? उजाड स्थानमा। के भयो भन्नुहोस् त? त्यहाँ गएको माथि जाने बित्तिकै भर्खरै अगाडि येशूको बप्तिस्मा भएको छ 3 अध्यायमा है। बप्तिस्मा हुँदाखेरि के भयो? स्वर्गबाट यिनी मेरा प्रिय पुत्र हुन्, उनीसँग म के छु? अति प्रसन्न छु। लगत्तै स्वर्गबाट के आयो? आत्मा पनि येशूमा आयो। शैतानलाई मनपर्छ परमेश्वर पुत्र घोषणा भएको, परमेश्वरको शक्ति त्यहाँ आएको, त्यही कुरा पाएर जब उजाड स्थानमा 4 अध्यायमा गयो, शैतानको आत्मा आउँछ भन्छ, 40 दिनसम्म भोकै हुनुहुन्छ, यस्तो भोक लागेको छ, हेर्नुहोस् न तपाईँ त परमेश्वर पुत्र होइन, परमेश्वर पुत्रले त यो ढुङ्गालाई के भन्नुहोस्, रोटी बनाउनुहोस् न, खानुहोस् न। अनि येशूले तर्क गरेर बस्नुहुन्छ, के भन्यो यसले, हो कि क्या ढुङ्गा, अब भोक लागेको छ, 4 दिन भइसक्यो मैले बनाउन सकेको छैन, खाइदियो हाले क्या हो, बनाउनु क्या हो। उहाँले तर्क वितर्क के गर्नु न, सिधै के भन्नुहुन्छ, लेखेको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित हुन्छ। के अरे मसँग जीवन जिउनलाई चाहिँ त्यो रोटी आवश्यक पर्दैन, परमेश्वर नै मेरो लागि काफी हुनुहुन्छ, परमेश्वर शक्ति नै मलाई पुग्दो छ। यो कारणले गर्दा यो विचार ममा नआओस्। पहिलो ऊ के गर्यो, छोड्यो। पहिलो राउन्डमा त येशूले जित्नुभयो, तर तपाईँ र मेरो जीवनमा शैतानले एकचोटि मात्र ल्याउँदैन नि, एक राउन्ड ल्याएपछि फेरि दोस्रो राउन्ड पनि एट्याक गर्नुपर्छ कि, फेरि दोस्रो राउन्ड आयो, दोस्रो राउन्डमा के गर्यो, यसो एउटा डाँडाको अग्लो घरमा लग्यो अनि के भन्यो, तपाईँ एउटा ढङ्ग हाम फाल्नुहोस् न, किन थाहा छ तपाईँको त लाखौँ स्वर्गदूतहरू छन्, उहाँले आएर टुक्रुक्क तपाईँको हातलाई सम्हालिहाल्छ नि, फाल्नुहोस् यहाँबाट। हो त नि, म त परमेश्वरको पुत्र हुँ, मेरो सरकारसित मैले भने बित्तिकै मानिहाल्छ, डङरङ्ग फलाउन सक्नुहुन्थ्यो नि। उहाँले के भन्नुभयो, परमेश्वरलाई कहिले पनि परीक्षा नगर्नुहोस्। फेरि शैतान यता बस्यो। दुई राउन्ड भयो, येशूले जित्नुभयो, फेरि तेस्रो राउन्ड छोड्नेवाला छैन। फेरि आगे भन्छ, अलिक पावर लान्छ, सबै देखायो, अनि के भन्छ, यो सबै जति देख्नु भएको छ नि, यदि तपाईँले मलाई दण्डवत आराधना गर्नुभयो भने म सबै दिन्छु, तपाईँकै हो सबै। यसले के भन्नुहुन्छ, लेखिएको छ, लेखिएको छ, के छ, तिमीले तिम्रो परमेश्वर बाहेक कसैको पनि के नगर, आराधना नगर, कसैकोलाई पनि दण्डवत नगर। त्यति भनेपछि लगत्तै एउटा शब्द यस्तो राम्रो छ कि शैतानले येशूलाई छोडेर गयो। 3 राउन्ड हारेपछि अब छोडेर गयो। हामीलाई पनि राउन्ड राउन्ड आउँछ, तर हामीले भन्नु लेखेको छ, तिम्रो शत्रुलाई प्रेम गर, तिमीलाई सताउनेलाई प्रार्थना गर। लेखिएको छ, यदि कसैले गलत दृष्टिकोणले कुनै केटीलाई हेर्छ भने उसले मनमा पहिल्यै व्यभिचार गरिसक्यो। लेखिएको छ, तिमी नम्रहरूले स्वर्गको अधिकार गर्नेछन्। लेखिएको छ, धार्मिकताको लागि सताइँदा, दुःख हुँदा, तिमीहरूलाई झुटो आरोप लाउँदा स्वर्गमा हाम्रो अझै ठुलो घर हुनेछ। लेखिएको छ, हामी चाहिँ संसारको नुन हौँ। लेखिएको छ कि हामी चाहिँ संसारमा दुःख कष्ट आउँछ, तर येशूमा उनीहरू विजय भन्दा पनि विजय हुनेछ। लेखिएको छ, परमेश्वर मलाई कहिले छोड्नेवाला छैन। लेखिएको छ रोमी 8:28 कि उहाँलाई प्रेम गर्ने र उहाँको इच्छाअनुसार बोलाएकाहरूलाई सबै कुराबाट के हुन्छ, भलाइ नै हुन्छ। लेखिएको छ, जे जे आइपर्छ हाम्रो जीवनमा राम्रै हुन्छ र येशूमा आएकाहरू चाहिँ विजयी भन्दा नै विजयी हुनेछ। संसार सबै कुरा टलेर जान्छ, तर परमेश्वरमा रहने मान्छे सधैँ विजय हुन्छ। लेखेको छ, तपाईँको मानलाई त्यसरी आत्माले टक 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 दिनुभयो भने के हुन्छ, लेखेको छ, लेखेको छ। ल भन्नुहोस् त, अहिले भर्खर आत्माले कोट्याउने हो भने लेखेको छ भनेर तपाईँ कतिवटा आउँछ होला? के लेखेछ लेखेछ अलमल भयो भने आत्माले कोट्याउने ठाउँ नै छैन। तर शैतानको पहिलो एट्याक चाहिँ के भन्दाखेरि सकेसम्म वचन नपढोस्, वचन सुन्न नजाओस्, बाइबल पढ्ने कुरालाई उसले रोकिदियो भने त त्यो त पहिला हतियार रहित हुन्छ नि त। तर एउटा शैतानको अट्याक अहिलेको विश्वासीलाई के भन्दाखेरि वचन पढ्न नदिने, वचनको जानकारी दिन नदिने, वचन पढ्ने बेला अल्छी लाग्ने, अझ सङ्गत जान नजाउन, म त्यहाँ गएन भने त हामी के हुन्छ, हतियार नभए शैतानले जित्छ जित्छ। तर याद गर्नुहोस्, अहिले चर्चमा जाने विश्वासी नेपालमा त हामी हेरेका छैनौँ, युकेमा हेर्दाखेरि चाहिँ 55% बाइबल पढ्दैनछन् कहिले पनि। चर्च जाने कतिले रे? 100मा 55ले। र 30% कहिले प्रार्थना नै गर्दैन रहेछन्। तर नेपालमा अहिले हाम्रो हेऱ्यो भने के होला, हामी यहाँ अहिले 30 जना छौँ भने हामी रेगुलर वचन हेर्नेलाई शैतानले जितेको छ कि शैतानले हामीमध्ये कतिलाई चाहिँ वारमा नपढ्न, के पढ्नु वचन त्यही बुझ्नुहुन्छ नि छैन, के भएर अझ हामीमध्ये के हुन्छ, आज किन चर्च जानु पर्यो, यसो पछि जाउँ न, सँगै किन जानु पर्यो, हामी किन जानु, घरमै गरे भइहाल्छ नि। हामीहरूको बिचमा शैतानले त्यसरी पनि घरमै राखेको छ नि कोही कोहीलाई त। अनि कोहीलाई वचन पढ्न नपढ्नु नपढ्नु लागेको छ नि, छ कि छैन भन्नुहोस् त। म आफूलाई पनि विभिन्न व्यस्तता बनाइन्छ, किन वचन पढ्ने, जति पढ्यो म बुझ्दिनँ होइन र। हामीले बाइबल स्टडी कोर्सहरू पनि सुरु गर्छौँ, तर शैतानले के गर्छ जहिले पनि सकेसम्म वचन पढ्न नलाऊ। अझ वचन पढ्यो भने के गर्नु, मनन गर्न नदिउँ, सोच्न नदिउँ कि यसो हेऱ्यो भने एउटा वचन सट्ट हेऱ्यो भने त बरु ठुक्लाएर, अहिले त बाइबल त मोबाइलमै छ, हेर्ने बित्तिकै लगत्तै दिमागलाई कहाँ लैजाउँ, फेसबुकतिर लैजाउँ न, ताकि त्यसले त्यो वचनलाई एकछिन मनन गर्न नपाओस् न। फेसबुक हेरेपछि वा गर्दा क्लिक गर्दा त्यतै जाओस्, अनि अझै मनन गरेर पनि लागु गर्ने बेलामा बिर्सोस्। तर शैतानले अहिले पनि हाम्रो माइन्डलाई वचन पढ्नलाई पनि उसले रोक्न खोज्छ, सँगै जानलाई पनि रोक्न खोज्छ। किन भन्दा वचनभित्र गयो भने त लेखिएको छ, लेखिएको छ, यस्तो भनेको छ भने आएपछि त उसले के गर्छ, शैतानले तपाईँलाई निराश बनाउन सक्दैन, हामीलाई अल्मलाउनै सक्दैन, हामीलाई बिगार्न नै सक्दैन। तर शैतानको पहिलो एट्याक भनेको के अरे, सकेसम्म आत्मिक हतियारलाई के नगरोस्, हेर्न नपाओस्, रोकोस्। तपाईँलाई त्यस्तो लाग्दै छैन? अनि हामीले याद गर्नुपर्छ, हे शैतान, म हर प्रकारले आत्मिक लडाइँको लागि के हुन्छु, सुसज्जित हुन्छु, मसँग तरबार म जहिले भिर्छु नै, मसँग सत्यताको बिडी लाउँछु नै। अनि यो निर्णय चाहिँ तपाईँले मैले गर्नुपर्छ।
होइन भने हामीलाई रात दिन उसले त्यो उहाँको स्किममा चाहिँ उसले सकेसम्म तपाईँलाई मलाई वचनबाट टाढा लैजाउँ न। लगेपछि तपाईँलाई के प्रयोग गर्नुहुन्छ र? प्रयोग गर्नै छैन नि। यदि यससँग त्यो पुरानो नियमको वचन सबै तिनवटै वचनको तरबार उहाँले कहाँबाट निकाल्नुभयो थाहा छ? व्यवस्थाको पुस्तकबाट। हामी उत्पत्ति, प्रस्थान, लेवी, गन्ती व्यवस्थाको पुस्तकबाट यस्तो यस्तो निकाल्नुभयो। र तपाईँ र मसँग हामी प्रार्थना गरौँ र योसु जस्तै यदि हामी सफलता र उन्नतिमा जाने हो भने वचनको डोजमा हाम्रो घरमा हामी नै निर्णय गरौँ। हामी जो घरमा हामी सँगै बस्छौँ भने कमसेकम बेलुका एकछिन 5 मिनट 10 मिनट हामी प्रार्थना गरेर वचन पढौँ, एउटा खण्ड पढौँ, हामीको बिचमा सेयरिङ गरौँ, एउटा पद हामी पढौँ। बाइबललाई तपाईँहरू मैले अहिले त मोबाइल पनि छ बाइबल, सजिलो छ होइन, तपाईँहरू मेरो कम्प्युटरमा पनि छ अहिले बाइबल होइन, हामीसँग बाइबल किताबमा पनि छ। कमसेकम एउटा पदलाई हेरौँ अनि पद हेरेर के गरौँ, हामी एक किसिम त्यसमा मनन गरौँ। किनभने त्यही बेलामा हतियार नचाहिएला, तर तपाईँले बिस्तारै रेकर्ड गर्दै जानुभएको छ नि, जो बेलामा चाहिन्छ नि अनि आत्माले फुत्त निकाल्न सक्नुहुन्छ। अनि मलाई याद गर्नुहोस्, मैले सधैँ पढेको पद मलाई त्यही दिन फाइदा नभएको छ, मलाई पक्का हो। म हरेक बिहान कण्ठ गर्छु तर त्यही दिन म थाहा पाउँदिनँ, तर कुनै समयमा त्यसले आत्माले ए आजभन्दा 6 महिना अगाडि पढेको मैले कण्ठ गरेको पद चाहिँ आत्माले त्यहाँ देखाउनुहुन्छ, ए यस्तो भनेको छ नि आशिष। एउटा एक्कासी कुनै दुर्घटना घट्ने बित्तिकै ए वचन यस्तो लेखेको छ नि, एक्कासी म एउटा अप्ठ्यारो पर्ने बित्तिकै ए आज बिहान मैले पढे त होइन, तर 6 महिना अगाडि जहिले जहिले हामीले पढेको हुन्छ अनि आत्माले त्यहाँ लगेर हामीले ल्याउनुहुन्छ र तपाईँ र मेरो आउँदै गरेको कुरालाई सामना गर्नलाई वचनलाई कनेक्ट गर्नु। तर आत्माले काम गर्ने ठाउँ नै के हो? हामीले रेकर्ड गरेको वचन हो। तर वचनमा रेकर्ड छैन भने आत्माले कोट्याउनै मिल्दैन, निकाल्नै मिल्दैन। कुरा बुझ्दै हुन्छ भनेपछि तपाईँ र मेरो यो ह्याबिट हामी गरौँ। नेपालमा 100मा 10% मान्छे रेगुलर बाइबल पढ्छन् भने हाम्रो परमेश्वरको कृपा मण्डली चाहिँ सबैजना त्यहाँ पढोस्। हामीहरू जो छौँ, मलाई लाग्छ हामीसँग 24 घन्टा छ, 24 घन्टामा कमसेकम 5 मिनट मात्रै यो निर्णय गर्नुहोस्, म बुझौँ या नबुझौँ, केही मलाई त्यो थाहा होस् नहोस्, तर एउटा कुरा चाहिँ म गर्छु नै, म 5 मिनट कम्तीमा म चाहिँ निकालेर एउटा वचनको पद भए पनि एकछिन म पढ्छु, एकछिन सोध्छु र त्यो वचन पढ्ने बेला एउटा कुरा भन्नुहोस्, गाह्रो छैन, प्रभु तपाईँको आत्माले लेखेको वचन हो, तपाईँको आत्माले लेख्या भएर यो बुझ्नलाई तपाईँको आत्मा मलाई चाहिन्छ, प्रभु तपाईँको आत्माले मलाई सहायता गर्नुहोस्, यति भनेर अनि पद पढ्नुहोस्। पढिसकेपछि फेरि भन्नुहोस्, प्रभु तपाईँले मलाई यो पद देखाउनु भयो, तपाईँले के यहाँबाट सिकाउन चाहनुहुन्छ मलाई सहायता गर्नुहोस्, यति भन्नुहोस्। यति चाहिँ नबिराइकन भन्नुहोस्। किन भन्दा दोस्रो तिमोथी 3:16-17 लेखेको छ कि सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरबाट को प्रेरणामा आएको, यो चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, शिक्षा दिनलाई र मान्छेलाई धार्मिकतामा सही तालिम दिनलाई फाइदा छ, ताकि परमेश्वरको जनहरू हरेक सुकर्म गर्नलाई सुसज्जित हुन्। र परमेश्वरको जन राम्रो काम गर्नलाई इक्विप सुसज्जित हुने हो भने उनीहरूमा के चाहिन्छ? परमेश्वरको वचन। र यति काम गरौँ। मेरो यो अनुरोध तपाईँहरूले मात्रै बिहान बेला कहिले हुन्छ हामी निर्णय गरौँ, मात्रै कति समय रे? मिनिमम कति समय? 5 मिनट म्याक्सिमम त तपाईँले जान सक्नुहुन्छ। एउटा पद, त्योभन्दा अगाडि 2 सेकेन्ड प्रार्थना गरौँ, प्रभु तपाईँको आत्माले लेखेको वचन, तपाईँको आत्मा आज मसँग हुनुहुन्छ, मलाई बुझाउनुहोस् भन्नुहोस्, अनि एउटा पद पढ्नुहोस्। अनि पढिसकेपछि परमेश्वर तपाईँले यो कुरा मलाई देखाउनु भयो, कति मैले बुझेँ, जति बुझेँ प्रभु मलाई यो कुरा मनन गर्नलाई मलाई के कुरा देखाउनुहोस्, डन। यति गर्नुहोस्, आज गर्नुहोस्, भोलि गर्नुहोस्, एक महिनामा 30 चोटि हुन्छ, 30 चोटि हुँदा 30 चोटि तपाईँको तरबारहरू पहिल्यै भित्र पसेको हुन्छ अनि आत्माले टक्र टक्र निकाल्नुहुन्छ र तपाईँ र मेरो आत्मिक लडाइँ चाहिँ विजय हुनसक्छ। आजको दिनमा तपाईँ र मैले भिरेको तरबार 50 वर्षपछि पनि चाहिने हुनसक्छ कि अथवा 30 वर्षपछि चाहिने हुनसक्छ, बुझ्नुभयो नि? हामी सानैदेखि वचनमा त्योबाट मेमोराइज गर्ने कामहरू, वचनको कण्ठ गर्ने कुराहरू हामी गऱ्यौँ भने जीवनभरि त्यसले कहिले पनि फाइदा हुनेछ। हामीले कहाँ एउटा पदमा पढ्छौँ कि बालक हुँदै उनीहरूलाई धार्मिकतामा तालिम दियो, वचन सिकाऊ, ताकि बुढेसकालसम्म त्यो मान्छे तर्केर नजाओस्। र वचनको हामी स्टोर गर्नलाई सकौँ। आउनुहोस् हामी यस समय प्रार्थना गरौँ। हामी यस समय प्रभु आत्माको तरबारको निम्ति वचन पढ्ने।